लगाएर फिर्ता
हेर्नु न साथीहरू, साथीहरू, कस्तो राम्रो घर।
भोक निस्किन्छ।
Good morning, welcome back to my channel.
Sunil
New day new ब्लगको साथमा हजुरहरूको सामु आज चाहिँ म बागलुङबाट नयाँ
मम्मीले त कुत्ते चामल हाल भनेको भनेको नि हल्का हेराल त खाँदैन बिजन त रुचन्न।
के
भिडियो लिएर आइसकेँ साथीहरू।
लोकल चामल
किन नरुचेन के हुन्छ र?
म चाहिँ आज फर्स्ट टाइम बागलुङ, मैले हो कि नरुचन ए
अस्ति मैले पकाउँदाखेरि त के यस्तो गु जस्तो फ्याट फ्याट भनेको मुखमा हानिदिन्छ नि।
बनाउन पो राम्रो बनाउनु परेको।
त्यस्तो त हुन्छ त भात
आगो पकाएको त ठिकै हुन्छ, खान्छ त गाउँछ त। सो बाई the title थाहा पाइसक्नुभयो होला साथीहरू हामी कहाँ छौँ भनेर।
बसाल त्यसो भए।
हामी चाहिँ बागलुङ छौँ।
त्यो पानी मात्र हुँदा हुन्छ त।
बागलुङ भन्नाले त्यस्तो टाढा बागलुङ चाहिँ होइन साथीहरू, यहीँ गुल्मीको सिमानै रहेछ यति। यहाँ त हाम्रो पर्वतको सिमाना, पर्वत र स्याङ्जाको सिमाना हो।
खालि हार पर हार पर त नभन क्या,
कसको पर्वत हो त नि? हजुरको पर्वत हो त?
खालि हार पर त हार।
मेरो पर्वत त हो नि, मेरो पर्वत हो। अनि पर्वतबाट कति अलिकति उसो यिनीहरूको त झन् यहीँ रहेछ कि, यति नजिकै रहेछ कि। सो त्यही हो, आज चाहिँ हामी कता कता घुम्न जान्छौँ हजुरहरूलाई पनि देखाउँछौँ बागलुङ। तर बागलुङ बजारै त कति घन्टा लाग्छ अरे?
नानी खै नानीलाई लाग्यो।
ओए बागलुङ बजारै।
बागलुङ 3 घन्टा लाग्छ बागलुङ।
मेरो
तर बागलुङ बजारमा कति भाइरल भाइरल त तिहारमा के होइन, त्यो ठुलो रहेछ बागलुङ बजार त गइन्न साथीहरू, यहीँ यता गलकोटतिर चाहिँ गइन्छ।
लिएर आएको हो कि
बागलुङमा चाहिँ यहाँबाट कति 60 किलोमिटर त रहेछ।
हजुरहरूलाई पनि देखाउँछु, जाऊँ न त बागलुङ बजारै।
बागलुङ बजार, बागलुङ बजार।
शान्तिको गाउँ यो पारीको गुल्मी हो साथीहरू।
शान्तिको देखिन्छ कि अब
ए के अरे माइत हो साथीहरू, यो चाहिँ माइत। अनि
होइन कि मेरो माइत गाउँ भयो नि देखिन्न, कस्तो टाढो जानुपर्छ।
त्यो गुल्मी यो बागलुङ, त्यो गुल्मी यो बागलुङ कति नजिक रहेछ साथीहरू। यो चाहिँ शान्तिको मेन माइत चाहिँ यही हो, बुढो घर। कस्तो राम्रो बुढो घर, बुढो घर। हेलो सुनिल दाई, हेलो सुरेशी। हेलो गर्न पाइसी त होइन। Bye bye. कस्तो अप्ठ्यारो हो कि। ए यहाँ त बस्ने रहेछ नि, जाम आउनु न। उयो रहेछ कि गाउँघर त यता यता। अनि यो रोड, ए त्यो रोड यहीँ रहेछ त,
रोड यहीँ रहेछ यहीँ राख्यो नि त नि रहेछ गाडी त।
त्यो तल नजिक उहाँभन्दा न ऊ उहाँ राख्ने त रहेछ नि होइन र। साथीहरू हामी चाहिँ गुल्मी छौँ। ए बागलुङ, मलाई गुल्मी त्यो पारीको गुल्मी भनेको नि विजय तल जानुभयो दाइ त।
नानीलाई लुगा ल्याइदिन्छु कि मन्दिर लग्छु भनेको हो नि।
नमस्ते।
नानीलाई लुगा ल्याइदिन्छु कि लिनु न।
कति नजिक होइन गुल्मी बागलुङ, त्यो गुल्मी यो बागलुङ कति नजिक रहेछ साथीहरू।
तल मन्दिरको
होइन कति हिँड्न मन लाग्यो यो मान्छेलाई, भगवान्।
हमारा पतिदेव है कि मंकी है हमको पता नहीं।
हेर्न
सब काट्दै
पुरा गुल्मी देखिएछ यताबाट त, पुरै गुल्मी मात्रै देखिँदैछ। पारीबाट बरु बागलुङ देखिन्थ्यो होला होइन गुल्मी ठाउँबाट। हेलो,
हम मन्दिरमा जाने क्या त?
अब चाहिँ हामी तलतिर मन्दिर छ अरे, हेर्न मात्रै जाने हो साथीहरू हामीहरू। बेली बहिनीहरू चाहिँ पूजा गर्न जाने रहेछ, अनि हामी चाहिँ हेर्न मात्रै जाने। हेरौँ साथीहरू पूजा गरेको ढङ्ग चाहिँ यहाँ मन्दिर। आज चैत दसैँ हो नि त, अनि चैत दसैँको सबैलाई शुभकामना दिन चाहन्छु। यो बेली बहिनीको घर साथीहरू, बेली बहिनीलाई देखिराख्नुहुन्छ होला हजुरले।
त साथी बहिनी हिँड्दा पो हुन्छ त नि ठुलो।
साथीहरू हामी चाहिँ पूजा गर्न हिँडेको। दाइ नै हिँड्नुहुन्न त अनि आउनु कि के हुन्न हजुर?
सिरिया सिरिया लाग्ने होइन।
हामी चाहिँ पूजा गर्ने बेलीहरूले हो, हामी चाहिँ यसो हेर्न हिँडेको मन्दिरमा। बाजा पनि छ अरे।
के
बेलीलाई हेर्नु न यहाँ, बेलीलाई
उल्टा चस्मा लगाएर हिँडेको यो?
मेरो त यहाँ चप्पल
भछ कि हिँड।
सानो बाबा गएर हेङ्की लिएर आइज बहिनी।
यता सिरोसी, उता शान्ति, विजय, यहाँ म छु। बा
ए चस्मा उल्टा भयो न,
सक्दैनौ तिमी चाहिँ यो हिँड्न,
ए उल्टा भयो क्या, उल्टा भयो, उल्टा उल्टा भयो।
यो कुरा हिँड्न त सक्दैनौ क्या?
चस्मा सुल्टे ल, सुल्टे ल ल।
डराएको हो नि म त, डराएँ यसलाई देखेर, सिरोसीलाई देखेर त मलाई डर लागिसक्यो साथीहरू। हामी चाहिँ ओइ बल्ल यता बागलुङ अनि हो त्यो चाहिँ गुल्मी। ए हामी यता छौँ। यहाँ यो सिरोसी म भन्दा सिरोसी हिँडेछ भाइ। ए बाबा बाबा लोटौला सानो सुस्ता सुस्ता।
बाबा हेर्न यसलाई।
नानी यो छोप्छु, म नानी छोप्छु भेट्न अन्त।
म छोप्छु, म जाँदै जान्न अब यहाँबाट अब।
आलुका हाततिर आएपछि त आलु
अँ के आइसकेपछि ल हेर्न कति मजाले हिँडेछ। वा सिरियसली बरु हिँडेछ भाइ। ए त बेलकुमारी हेलो।
मैले त हेर्नै मिलेन
अब चाहिँ अहिले एकछिनमा, अब चाहिँ अहिले भेट्छु है साथीहरू, अहिले बाजासँग भेट्छु ल। साथीहरू हामी चाहिँ पूजा गर्न आएको। भाले भाले छ यहाँ, बेली यता छन्। यहाँ चाहिँ बाजा पनि रहेछ साथीहरू, बाजा। हाम्रो चैतेसमा यस्तो गर्दैन, यता चाहिँ बाजा साजा सहित पुरा मन्दिर यहाँ कोट मन्दिरमा पूजा गर्दो रहेछ। मैले हाम्रोतिर चाहिँ यस्तो गरेको देखेको छैन। बिचरा यसको आज अन्तिम दिन, यस्तो माया लाहा मलाई यसको। ओ बेली कस्तो राम्रो यहाँ छौ तिमी त, कसम से हो के। साथीहरू हामी पनि छौँ यता पूजा गर्न, हामी पनि छौँ यता पूजा गर्न। यो कुरालाई यहीँ राख्नु हुन्छ होला कि कुकुरी कहाँ मासु भात खा। ओइ हामीले गर्नुहुन्छ। जय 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 जय। ओए काटेको त देखाउनुहुन्न यहाँ त। त्यो चैते दसैँमा यस्तो त म फर्स्ट टाइम देखेँ। कोही कोही फेरि लाइभ बसेर हैरान छ फेसबुकमा।
यहाँ के के लियो
हेलो हेलो
हेलो
हेलो श्रेयसी हाई भन्नु न, छिची सिकाउने होइन। ह्याप्पी चैत दसैँ,
ह्याप्पी चैत दसैँ सबैजनालाई।
ह्याप्पी चैत दसैँ साथीहरू।
मलाई हो
साथीहरू हामी चाहिँ चैते दसैँ बागलुङमा टिका लाएर हिँडेको, पूजा सकियो, टिका लाएर हिँडेको हामी चाहिँ।
प्रसाद खाने होइन, प्रसाद त बनाउँछ नि जहिले नि।
उस मात्रै होला नि केराहरू जाम के भयो के हुन्न। ओ हिँडाल्दिन न बेलीलाई।
उमा के खान दिन्छन् का।
ओ यही बाटो त नजाम के।
यहाँदेखि उता यसो जाने हो क्या, यहाँदेखि यता तेर्सो जाने हो क्या।
हामी चाहिँ घर हिँडेको साथीहरू। अब चाहिँ हामी यहाँबाट गएर खानासाना खाएर
अम्बरे ला
चाहिँ अब पूजा, अब मोरे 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 पूजा गरेर सकायौँ अनि घर हिँडेको। अब चाहिँ हामी सिधै घर गएर उता गलकोटतिर घुम्न जाने भनेको, त्यति बेला भेट्छु। अब चाहिँ सिधै घर जाने, खाना खाने, नुहाइधुवाइ गर्ने, रेडी हुने गर्दा टाइम लाग्छ होला। अनि गलकोटतिर जान्छौँ, कस्तो छ ठाउँ गएको छैन नि त, अनि आएको बेलामा जानु पऱ्यो भनेर। ओके साथीहरू, बेलु यहाँ हो। ओके साथीहरू, अब चाहिँ एकछिनमा भेट्छु।
यही हो।
साली भेना यता हेर त एकचोटि।
यता हेर्नु रे।
My God, कति राम्ररी देखेको।
देखियो राम्री यहाँ।
हामी चाहिँ पूजा गरेर घर आएर बसेछौँ। चस्मा हेर्न, चस्मा विजयले पनि लाउनु भयो टिका। नम्के टाउको नम्सिर सुक्दै गर्छ विजय। शान्ति स्याम्पू ल्याउ न, टाउको मात्रै नुहाउँछु।
म त देख्छैन कि बेला भन्न।
अब चाहिँ टाउको नुहाउनु पऱ्यो साथीहरू, गलकोटतिर घुम्न जाँदा भेट्छु। अब चाहिँ एकचोटि रेडी भएर। हेलो शान्ति।
हेलो, कति लामो अरे हात खुट्टा पनि।
अनि मान्छे लामो हो त नि, हामी जस्तो हाम्रो सानो भएर हैरान छ, पुडुक पुडुक यिनको फेरि लामो भएर हैरान छ।
लामो भएर
ओके साथीहरू, अब चाहिँ सिधै अहिले एकछिनमा भेट्छु।
फिल्टर लगाएर फिल्टर बिना, फिल्टर लगाएर फिल्टर बिना, फिल्टर लगाएर फिल्टर बिना।
साथीहरू हामी चाहिँ यहाँ घरबाट हिँड्न लागेको, निन्द्रा लागिसक्यो। नाम बोलाउँदा बोलाउँदा निस्किँदा निस्किन्नन्। हामी चाहिँ हिँडेको। सिरियसी साथीहरू गयौँ हामी, बाई बाई।
खालि ढिट्टी छे ढिट्टी छे न्या न्या गरी छे गरी छे।
तिमीले अघि अहिले चाहिँ यहाँबाट हिँड्यौँ, हेर्नु न बागलुङ यो साँच्चीको चाहिँ नजिकै रहेछ नि त, मैले हिजो नि भन्थेँ। आज चाहिँ हामी गलकोटतिर घुम्न हिँडेको, विजय अगाडि गयो। साथीहरूको चाहिँ अलि यहाँबाट रोड त यहीँ रहेछ यी रोड, तर स्कुटी यता यता राखेँ नि।
यिनी डिस्को चापिले
ल्याखान सुनिल दाइले बेडीमा आउँदा खान यहाँसम्म यहाँ राख्यो त कसैले केही गर्दैन भयो। स्कुटी उता कुनामा न लिन बोलाउनु न हामीलाई। कुन यहीँ राख्यो नि हुँदो रहेछ हुन त, तर हामी चाहिँ उहाँ पारी घर शान्तिको अर्को दिदीको घर रहेछ, उहाँ कान्छा बाको कसको घर त्यहाँ राखेको। हामी चाहिँ अब बागलुङतिर हिँडेको साथीहरू कस्तो हुन्छ गलकोट, बागलुङ भन्नाले गलकोटतिर हिँडेको। गलकोट बजार कत्रो हो है,
हामी त बजारमा बजार
हेर्दै गर्नु होला।
ठिकै छ।
अर्को तिनजना यस्तो अगाडि यसरी चारजना हिँड्यो, तिनीहरू पनि चारजनै हो क्या ठ्याक्कै।
चार चारजना भन्नु न।
फेरि दुईवटा स्कुटीमा आठजना, हामी खतरा हो क्या। रोडमा त राम्रो राम्रो घरहरू रहेछ। तिमीले यता रोडमा फेरि किन जग्गा नकिनेको?
उहाँ तल खेत छ त हाम्रो।
कहिले त घर बनाउनु बेलुली कमाएर होला न। अब अर्कोचोटि बेलुली कमाएर आउँदाखेरि साथीहरू यहीँ रोडमा घर आउने पऱ्यो।
यतातिर त
माथि पनि टाढो त होइन, नजिकै हो, 5 मिनट पनि लाग्दैन। ओ बागलुङ 60 किलोमिटर रहेछ के, 1 घन्टा।
नबस्ने भन्छन् क्या यतातिर, नबस्ने भन्छन् त।
त्यही हो साथीहरू, अब चाहिँ हजुरहरूलाई सिधै गलकोट गएर भेट्छु ल। हामी चाहिँ यताबाट यहाँ हाम्रो स्कुटी चारजना जाँदैन, शान्ति र शान्तिप्रिया चाहिँ अगाडि गइसक्यो। अनि बहिनी चाहिँ अर्को मनिषा बहिनी चाहिँ स्कुल छ, अनि स्कुलबाट लिएर बहिनीलाई लिएर जाने हो। ओके, बागलुङहरू देखाउँछु हजुरलाई त, देखिसक्नु भएको छ होला कस्तो हुन्छ देखाउँछु।
म त झन् हे गर्ने आएँ यार।
साथीहरू हामीहरू चाहिँ गलकोट आइपुग्न लाग्यौँ, 2 किलोमिटर छ अरे। अब चाहिँ गलकोट आउनु लाग्यौँ। हाम्रो चालचाल यस्तो छ, मलाई त जाडो भएर ज्याकेट लगाएँ अहिले त। यो ज्याकेट मेरो सरकारी भएछ। साथीहरू त्यहाँ अगाडि छन्, तिनीहरू पनि तिनजनै छन् हो, त्यो स्कुटीमा भएको हो। तिनीहरू चाहिँ तिनीहरू हो। यता छ, यतातिर नि अब चाहिँ हामी रोडमा चाहिँ हामी झर्ने हो। त्यो के
के लाएर बसेर बसेर
कस्तो होला गलकोट, कस्तो होला गलकोट भन्ने लागिरहेको त्यस्तो नआएको ठाउँ चाहिँ जस्तो भए पनि नदेखेको ठाउँ त्यस्तो हुन्छ होला भन्ने हुन्छ नि त। त्यो गएको यो तलको बाटो हो, ऊ पिच गर्नु लाग्यो गाडी। ओके साथीहरू, अहिले ट्याक्क गलकोट बजार देखाउँछु। अनि हामी चाहिँ झर्नामा जाने हो, कहाँ कहाँ जान्छ तिनीहरूले त्यही त्यही जाने हो। साथीहरू गलकोट भनौँ न है, किन हटिया भन्नु पऱ्यो र।
गलकोट त
यो चाहिँ गलकोट साथीहरू, आए फाइनली गलकोट आउने इच्छा पनि पुरा भइदियो। मैले लाउने यस्तो चस्मा रहेछ त, त्यस्तै थियो मेरो जेल। अहिले चाहिँ म चस्मामा छु, मलाई चस्मा लाउने बानी। गलकोट बजार कति कालो हुन्छ कि होइन, फेरि यो चस्मा कालो चस्मा ठुलै रहेछ त बजार त, त्यो घुम्रे जस्तो रहेछ नि विजय, घुम्रे भन्ने कि वाली घुम्रे जस्तो रहेछ।
घुम्टे
ओके साथीहरू, अब चाहिँ अहिले एकछिनमा भेट्छु है त। दिदीबहिनी भयो हिँड्दै आयो कि म पनि आऊँ,
चाहिरहनु भयो दिने र हुन त आनु आनु हिँड्दै हिँड्दै के हुन्न।
म पनि आऊँ। ल आउँदै गर ल, हिँड्नु, बाई।
बाई।
साथीहरू हामी चाहिँ फाइनली गलकोट आयौँ।
डर कुत्तेहरू।
गलकोटको बजार अघि पर्थेन होला कि गलकोटको बजार ऊ के दरकुट्टीहरू भनेको सारा।
पर्ने थिएन यार झर्ना यार।
ओ my God, हेर्नु न ठुलै रहेछ गलकोट। गलकोट नगरपालिका हटिया बागलुङ। नसोचेको गलकोट आइयो। त्यही हो, अब चाहिँ म एकछिनमा भेट्छु। र चाहिँ हामी सायद उता कता लैजान्छौँ, नझरे नि हुने रहेछ। ऊ त्यहाँ ऊ अगाडि।
कहाँ छ र पुलिस मिटर?
अब चाहिँ म हजुरहरूलाई एकछिनमा भेट्छु। यहाँ आएर झरे नि हुने रहेछ बिचराहरू, त्यत्रो हिँड्न पर्ने। हेर्दै गर्नु होला।
कता गयो तिमीहरू?
यता
यता गयो।
अँ नरहेछ ऊ, आनन्दले बस्यो। साथीहरू हामी चाहिँ यहाँ बहिनीहरूलाई लिनु गएछ, जानुभएको थियो चाहिँ। हेर्नु न बजार यस्तो रहेछ गलकोट बजार। फर्स्ट टाइम गलकोट आउँछु भनेर गलकोट आउँछु जस्तो चाहिँ लागेको थिएन, तर म गलकोट आएँ, खुसी लागिरहेछ आफूले। ठुलै रहेछ मैले सोचेको भन्दा।
यिनीहरूले त सानो छ सानो छ भन्थ्यो नि त बेली सान्तीहरूले, ठुलै रहेछ, त्यस्तो केही छैन, राम्रो छ, रमाइलो लागिरहेछ। अब चाहिँ यता कता झर्ना अनि यस्तै के भन्थ्यो अर्को, यस्तै के ठाउँ लैजाने भन्दै हो थिएन। अब चाहिँ म हजुरहरूलाई उतै गएर भेट्छु, हेर्दै गर्नु होला, रमाइलो भइरहेछ। बजारमा ट्राफिकले छेक्छ भनेर लास्टमा त हामी पो हिँड्नु पर्यो त, म र बाबु पो। विजयले बेलीहरूलाई लिन जानुभयो। अनि बस्न पनि कति टाढा गएर बसेको रहेछ र, थकाइ लागिसक्यो हो। अनि तिनीहरू बस्न पनि कति टाढा गएर बसेको उहाँ। अनि जाऊ जाऊ, तेल हाल्ने कहाँ रहेछ त?
छैन अन्त नि।
अब बिचमै रोक्यो भने भगवान्, पानी पर्न लाग्यो जस्तो भयो साथीहरू, यहाँ फेरि हिँड्नु पर्यो। फेरि लिन आउनु भयो विजय, 5 मिनटको बाटो भयो भने लिन आउनु भयो। धन्यवाद। कति कहाँ हुट्टे आएको यो दाइ त।
ल ल ल, बस बस।
साथीहरू हेर्नु न कस्तो राम्रो, केही हुन्न। हेलो पुलिस छ अरे कहाँ कहाँ सुनिले, कस्तो राम्रो घरहरू हेर्नु न साथीहरू।
हेलो। छ होला अगाडि, त्यही भनेको कि।
त्यही भन्ने हो जस्तो लाग्यो मलाई नि। म चलाउँछु भयो, रोक्नु दिनु, रोक्नु दिनु यता साइडमा।
धरम म
साथीहरू हेर्नु कस्तो राम्रो घर कि आमा, रोक्नु के पछि रोक्नु रोक्नु भन्दा टेर्दैन।
होइन, त्यहाँ
अनि हेर्नु कस्तो राम्रो राम्रो घर खै,
के भनेको तिनीहरूले?
त्यहाँ रोकेर बस्छन् त फेरि त्यो हो भने।
त्यो घरहरू कस्तो राम्रो राम्रो हो,
यो धेरै बनाइरहेछ भने मैले यहाँ सोलो सोलो चलाइरहेको।
हरिप राम्रो लाग्यो घरहरू। हेर्नु न, बजार त बजार रहेछ नि त अनि यता
हस्बेन्ड गराउनु है, म
त्यो पुरानो गलकोट होला नि त।
कस्तो राम्रो। तर ए यो बजार मन पऱ्यो है मलाई त झन् है। हो विजय, औ ए कस्तो राम्रो घरहरू यहाँ त मलाई कस्तो मन पर्यो।
यतातिर बिहा गर्दैन विजय बेना, यतातिर बिहा गर्दैन विजय बेना, यतातिर बिहा गर्दैन विजय बेना।
यो घर मन पऱ्यो तर आउन त ऊ बाटो त मेरो पनि त यही सिमाना हो नि, म पनि त गुल्मीकै हो नि नजिकै। अनि साथीहरू ओ ए कस्तो
के हुन्छ हेर्नु न।
यो दिदी त
यस्तो टोपी लाएर पुलिस भनेको त सिरिङ्गै भएको क्या म त, यस्तै छर्को टोपी लाएर। घरहरू कस्तो राम्रो राम्रो यताको त। ए यो पुरै दरबारहरू यतै भएको भएर होला घरहरू पुरै होइन, त्यस्तो कि दरबारहरू जस्तै जस्तै छ कि पुरै घरहरू।
यता कता म त अहिलेसम्म गएन
त्यत्रो त्यहाँ क्या हो?
हेर्नु न त्यो गाउँ कस्तो राम्रो साथीहरू हेर्नु न,
तर
गलकोट हो।
अझ माथितिर झन् कति
होमस्टेहरू जस्तै जस्तै रहेछ कि, राम्रो राम्रो रहेछ। गलकोटमा नि होमस्टे छ र?
छ अरे।
हो र। साथीहरू फाइनली यहाँ यस्तो हुन्छ कि स्कुटीमा हिँड्दा धेरै के आवाज आउँछ कि बोलेको, त्यही भएर नगराएको मैले त्यहीँबाट गराउँछु भनेर। ए ओ my God रहेछ यतिको हो नि त होइन। फाइनली साथीहरू हामी चाहिँ आयौँ गाईघाटमा रहेको छ र। अनि यो चाहिँ मैले गलकोट नजिकै होला जस्तो लागेको थियो, तर थोरै अगाडि रहेछ, 5 किलोमिटर जति होला है, सायद 5 किलोमिटर जति टाढा होला। के रहेछ गाईघाट रहेछ, राम्रै रहेछ।
I love Tarakhola लेखेको अरे कि यहाँ।
वा कस्तो राम्रो छ, यति आनन्द भएको कस्तो यति देख्दा पनि भाइ। हेर्नु न साथीहरू कतिले भिडियो बनाउँछन् होइन, मेरो पनि आयो, मेरो र विजयको फोटो। कता हो यस्तो बाटो। साथीहरू अब चाहिँ हामी जान्छौँ खोला गाईघाट।
यस।
रहेछ र अन्त है पानी त।
घर
हामी चाहिँ आइसक्यौँ साथीहरू, थपक्कै बसिहाल्नु। खुसेलीले बसन्तलाई डाकु डाकु लाग्छ। साथीहरू उता आउँदैछन् हाम्रो प्यासेन्जरहरू दुई तिनजना, अनि हामी पनि यता चारजना, उता तिनीहरू चारजना। गइदिनु ल, पौडी खेलिदिनु पर्छ क्या हो।
खोइ टोनी आइज
ल त बेली गराइदेऊ मेरो।
भिडियो। यता डर लाग्यो कि यार मलाई त लास्टै।
विजयले समात्छ क्या। जाऊ जाऊ जाऊ, म आउँछु। उहाँ हेर, ऊ अर्कोलाई खुवाउ त्यहाँ त्यसै चिच्या। यहाँ आइसी बल्ल बागलुङ आए जस्तो लाग्यो। त्यो आफूले देखिरहेको अरूको भिडियोमा देखिरहेको भएर ल न, कस्तो लाग्यो हजुरलाई?
मलाई मात्र
ए आजको भिडियोमा त हाई भन्नु न, आज एकचोटि त हाई भन्नु परेन। साथीहरू हामी पनि बागलुङ हो my God, यो देखेर त कस्तो बल्ल बागलुङ घुम्न आए जस्तो साथीहरू। म त यस्तो यो त नभए जस्तो लागेको थियो है, यो त यस्तो गर्छन् भन्ने त के थाहा छैन नि होइन।
होइन, उही अस्ति गइरहेको, अस्ति आएको थियो नि।
ए बा, कस्तो यहाँ पानी यस्तो भएर होला कि दाइ होइन?
अस्ति आएको त्यस्तै गरेछ कि।
हाँ?
हेलो भन्दिनँ नि, हेलो भन्थ्यो त।
के हेलो भन्ने खै, अब सधैँ हेलो भनिराखेको मान्छे हामी अब हो, नयाँ नयाँ जस्तो भए हेलो भन्नुहुन्छ।
अया उयो पुरै आउँदा डेन्जर देखिन्छ है।
ठुलो पर्छ मजाले
अँ के होइन, दामी देखिन्छ।
छेउ लाग्यो, छेउछेउमा त।
कति गहिरो छ होला?
छैन,
छैन होला धेरै त है।
तल
मलाई पुर्छ छ दिदी।
यतिको छ होला है, यता तल।
जाऊँ कि माथि?
म त जान्न जानु।
म माथि जानु पर्यो साथीहरू। विजयहरू चाहिँ उहाँ माथि गइसक्नुभयो, हामी चाहिँ यहाँ छौँ। यहाँ आउनुहरू के?
भात दुख्यो भाइ मेरो त।
उहाँ भित्र गएर के गर्ने त? माथि गएर
अस्ति पनि पूजा गर्ने।
यो चाहिँ गुफा हो। म त जान्न माथि त, जुत्ता लाएर पनि अनि मन्दिरमा घन्टी बजाउने। म त जान्न क्या अब, त्यहाँबाट भित्र जान सक्दिनँ क्या।
पाउँछु कि
गुफा रहेछ साथीहरू। आया ए सरी दाई।
जाइहाल्नु
ए ल आउनु,
ल जानु।
म जान्छु ल। ओइ
एउटा हात
अँधेरो भएर केही देखेको छैन होला साथीहरू मलाई त। यहाँ विजय टिका लगाइदिनु न।
फेरि टिका लाने कहाँ छ रे टिका?
ऊ के त्यहाँ हेर्नु न साथीहरू,
जुत्तैसित आएको हेर त।
ए हुन्न, हाम पऱ्यो।
यता यता हुनुहुन्छ मिस।
कति किलो
पानी पऱ्यो भाइ मोबाइलमा यहाँ।
म मात्र जुत्ता खोलिरहेको यहाँ।
है छ, त्योबाट टिका लगाइदिनु भनेको।
अबे यता आफूलाई टिका मेरो छोरीले।
रक्षा गर्नु भगवान्।
नचल न फेरि।
मैले
तपाईँ यति मात्रै लगाइदिनु।
पण्डित
पण्डितलाई हेर्नु
ल यता
पर्वत लान्न।
ए किन?
हामी सुन्नु सधैँ त्यस्तै भए कस्तो गर्छ भगवान्ले पनि।
ओ मङ्गलम भगवान विष्णु।
ल यति यति बिचमा के कहाँ लगाइदिएको?
त्यहाँ जुत्ता लगा छिटो।
ए बाबा, यहाँ जान्छ।
मेरो छोरी लगाइदिएछ के अरे।
ल म हजुरलाई लगाइदिन्छु। भयो भयो,
म आफ्नो त्यो
टोनिसलाई लगाइदिनु भयो, सिरियसलाई लगाइदिनु कि यति।
यिनीहरूले लगाइसकेछ के? खै त ऊ कहाँ त?
ल जाम।
ऊ आएन।
अँ आएनन् कि जाम। ओइ यता के गर्यो जाम ल आऊ। ओके साथीहरू, यहाँ तल ओ कस्तो भिड छ हेर्नु त,
भयो पैसा लाने त।
जान आऊ आऊ
यता छन् यिनीहरू।
पैसा तिर्यो।
पैसा दिन्छ त्यसले।
ल ओके साथीहरू, अब चाहिँ तल तल गएर भेट्छु। अब चाहिँ म अब एउटा दुइटा फोटोसोटो भिडियो गराउनु पऱ्यो, अनि त्यसपछि लागिहाल्नु पऱ्यो। साथीहरू हामी चाहिँ खै गलकोट दरबार हेर्न आयौँ। दरबार म चाहिँ यही देखाउँछु नि, त्यसपछि चाहिँ मलाई भ्याउला यो, यहाँ भन्दा म केही देखाएको छैन।
म हेर्न लागेको छु। यता दिदी हुनुहुन्छ, यता हाम्रो भेना हुनुहुन्छ,
यही रहेछ दरबार, यही हो।
दिदी खै होला, म फर्स्ट टाइम हो का।
बेली कस्तो लागिरहेको त नि गलकोट।
ओ जुत्ता लिन जानुपर्छ क्या?
के खेल्न अरे?
यहाँ रहेछ दरबारे।
ए त्यही होला दरबार।
यता भ्लगिङ चल्दैछ साथी।
दरबार
म त फेसबुकमा राख्नेवाला हो त।
घर चाहिँ राम्रो रहेछ
हेना कसको शालीको भन कि
छालीको
के यो गाउँको दरबार रहेछ।
घुमाउने घर रहेछ त।
ओ मेरो बोल त हप्ता सुन्ने नाक बादा गर्छु।
गलकोट दरबार। साथीहरू दरबार हेर्नु न, दरबार।
मैले भिडियोमा देखाउन देखाएको
फेरि भिडियो बनाइदेऊ न शान्ति। फेरि दरबार यहाँबाट निस्केको एउटा भिडियो गराइदेऊ न, यहाँबाट निस्केको। साथीहरू कस्तो राम्रो घर।
ताकि धोका लगाएर निस्किन्छ।
साथीहरू हामी चाहिँ अहिले गलकोटबाट पनि नास्ता खाएर पनि घर आइसक्यौँ, कता कता डुलिसक्यौँ, साथीहरूलाई भेट्न गयौँ उता हाँडी खोलातिर कता कता गएर पनि अहिले घर आइसक्यौँ।
भर्खरै कस्तो राम्रो लाग्यो भर्खरको।
अब चाहिँ घरबाट चाहिँ हामी उता माथि बहिनी मनसा बहिनी घर खाना खान जान लागेको।
गाउँ न राम्रो छ कि गाउँ
यति थकै लाग्छ, हामी भोलि जाने हो नि त, हामी
यो फेरि अर्को नेपालीको
ल कुन चाहिँ
यत्तिकै आएको। अनि यहाँ रमाइलो गर्दैछौँ, हजुरहरूलाई देखाउँछु है।
मायाको बारीमा आलु र भिन्टा सुत्केरी उठाउने फर्सीको
मुन्टा है चाहिँ खतरा आइज त, मुन्टा फर्सीको मुन्टा।
फर्सीको
मेरो छोरी नाच्न गएको छ फेरि एउटा
साथीहरू गीत सुन्नुभयो, यस्तो दामी गीत गाउनुभयो आन्टीले।
नाच्नु भन्नु
उता दिदीले रक्सी पार्दै हुनुहुन्छ। यहाँ चाहिँ रक्सी धेरै पार्नु हुँदो रहेछ कि, बेलीले पनि जहिले रक्सी मात्रै पारेको देख्थेँ, आज पनि दिदीले रक्सी पार्नुभयो।
फेरि गाउन नेपाली।
रमाइलो भयो। आज 2 दिनको बसाइ भए पनि एकदम रमाइलो भयो। 2 दिन त भने हिजो आउने नै बाटो त्यत्रो लाग्यो, अनि आज मात्रै घुम्न गयौँ, घर नै खासै बसेनौँ।
मलाई त बेलीको आमा र गिटाको आमा त कति पागलनी बौलिनी जस्तो रहेछ भन्छन्
अनि के अरे भोलि गइहाल्छौँ। त्यही हो साथीहरू। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो?
भन्छ
मेरो यो गलकोटको फर्स्ट हो नि त, म यतातिर आएको गलकोट बागलुङतिर, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो।
होइन
बौलिनी जस्तो रहेछ
विजय हजुरलाई कस्तो लाग्यो?
होइन
दुईटा भान्जा उसले मेरो भान्जाले
ओए ओए
ठिकै छ
गिटाको बुढाले
भेना
हजुर।
उसलाई पनि ठिकै लाग्यो उता।
बौलिन जस्तो रहेछ नि भन्नुभएको छ र
भान्जाले बौलिनी जस्तो रहेछ नि।
त्यही हो साथीहरू, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने
कहाँ भन्ने रमाइलो भएको छ क्या
साह्रो भएर सुन्दैन तान
मेरो भिडियो स्किप नगरिकन हेरेर, अनि यदि नयाँ हुनुहुन्छ
माइजू भन्नु
माइजू,
भने चाहिँ like, comment, share and subscribe गर्न चाहिँ
माइजूले।
रमाइलो भएको छ क्या, त्यस्तो केही रमाइलो भएको छ त्यसरी।
नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यही गर्न चाहन्छु। Bye bye, thanks for watching, love you all.
है।